मान्छेहरू भुइँमा यसरी लमतन्न परेर आमा दिदी बहिनीहरू दुर्गा प्रसाईको नजरबन्दबाट मुक्त गरे केपी ओली भन्दैछन्। हेर केपी ओली, तँ तेरा केपी ओली तेरा पछाडि कुन जनता छन् हेर, तेरा पछाडि तिग्रे होलान्, तेरा पछाडि ठेकदार होलान्, तेरा पछाडि झोले होलान्, तर यो महाअभियानको पछाडि दुर्गा प्रसाईको पछाडि कोही नभएका भुइँ मान्छेहरू खाली खुट्टा कुद्नेहरू छन्। आज हामी तपाईँहरूलाई के भन्छौँ भने यो विद्रोह गर्नुपर्ने वातावरण कसले बनायो? केपी ओली जस्ता डाकाहरूले बनाए, देशका प्रधानमन्त्रीले बनायो। विद्रोह मान्छेले किन गर्छ? जब समाजमा अन्याय हुन्छ हाम्रा लागि प्रहरीले काम गर्न सक्दैन, अदालत हाम्रा लागि काम गर्न सक्दैन, अनि सिडिओ कार्यालय हाम्रा लागि काम गर्न सक्दैन भने जनताले गर्ने भनेको त्यो विद्रोह हो। यो विद्रोहको आदि काठमाडौँसम्म जाँदैछ। हामी दुर्गा प्रसाईलाई के भन्न चाहन्छौँ भने दुर्गा प्रसाईज्यू, तपाईँ खुट्टा मकमाउनुहोस्, हामी काठमाडौँ घेर्न आउँदैछौँ। तपाईँलाई केपी ओली नामको भूतले छोएछ भने त्यसलाई धामी गर्नुपर्छ कि झाँक्री गर्नुपर्छ हामीले सोचेका छौँ। आज तपाईँहरूलाई गर्वले भन्छौँ, यहाँका दिदीबहिनीहरूलाई लघुवित्तले मर्न बाँच्नुको स्थिति बनाउँदा कसले सहयोग गर्यो? कसले सहयोग गर्यो? कसले सहयोग गर्यो? कसले सहयोग गर्यो? 23वटा घर जग्गा कसले फिर्ता लिएर आयो? तपाईँहरूको मिटर ब्याजी सुदखोरले लुटेर खाएको 23वटा जग्गा कसले फिर्ता लिएर आयो? घरबाट भागेर हिँड्दाखेरि यो गाउँमा बस बाँच, आत्महत्या नगरौँ, घर गाउँ छोडेर नभागौँ भनेर कसले तपाईँहरूलाई सम्झाएर गाउँमा आयो? कुनै काङ्ग्रेस आयो? त्यो केपी नामको एमाले आयो, राप्रपा आयो, माओवादी आयो, को आयो? यदि दुर्गा प्रसाईलाई छोडिन्छ भने, यदि दुर्गा प्रसाईलाई पक्राउ गरेर लिएर गइन्छ भने हामी पर्सिको तयारी गर्दैछौँ काठमाडौँ जाने। हाम्रो यो आकस्मिक कार्यक्रम रह्यो। तपाईँहरूले एउटा गाउँबाट, मलाई लाग्छ प्रत्येक गाउँबाट हाम्रो नेतृत्व गरेर एक वर्षसम्म चामल बोकेर कुदिरहनु भएको दिदीबहिनी छ। यो सडक चक्का जाम मात्र होइन, तपाईँहरू झोलामा चामल र खोर्सानी बोकेर काठमाडौँ जान तयार बन्ने कि नबन्ने? हस्, धन्यवाद।